सो गाइज अहिले हामी हैन कृष्ण प्रणामी मन्दिरमा छौँ हैन। अनि यता भोजहरू यता भण्डाराहरू धेरै कुरा भइरहेछ हैन। अनि धेरै मान्छेहरू हैन हेल्प गर्ने गर्छ हैन, सेवा पनि गर्छ काममा। तर यसो रिसर्च गर्दाखेरि हैन हामी के कुरा थाहा पायौँ भन्दाखेरि मान्छेहरू किन काम गरिरहेछ हैन खासमा हैन, अब त काम त गरिरहेछ तर किन गरिरहेछ के। अनि यसो रिसर्च गर्दाखेरि हैन जस्तै अब कोही मान्छे कुनै फोहोर उठाएर हैन डस्टबिनमा राखिरहेछ, त्यसको पनि भिडियो भइरहेछ, हो कि हैन?
हो कि होइन?
खोइ मैले त हेरिनँ, तर हुनसक्छ।
तिमी हेरेनौ? ल ठिक छ, हामी हेऱ्यौँ नि।
हेर्नु।
जस्तै अब मान्छे कोही हैन खाना पस्किरहेछ नि, त्यसको पनि एकजना भिडियो रेकर्ड गरिरहेछ। नत्र हैन मतलब आजकलको यस्तो भएको मान्छेहरू, मलाई थाहा छ म खराब मान्छे हो, गन्दा मान्छे होइन, म जेसुकै गर्दा नि भिडियो बनाउँछु। तर जो आफूलाई होइन राम्रो मान्छे सोच्छ कि एकदम म राम्रो मान्छे हो भन्छ होइन, त्यो पनि खासमा भिडियोको लागि गर्दो रहेछ कि। त्यहाँ पनि होइन ठुलो ठुलो क्यामेरा लागिरहेछ होइन। यदि त्यो क्यामेराहरू हटाइदिएको भए मान्छेलाई लाग्दैन कि आफ्नो मनले होइन 100 जना मध्ये 80 जना हेल्प गर्छ, 20 जना त राम्रो हुन्छ होइन, 100 जना मध्ये 20% राम्रो हुनसक्छ। तर अरू मान्छे चाहिँ होइन जो साँच्चीकै फोहोर उठाएर डस्टबिन राखिरहेछ त्यसको पनि भिडियो गइरहेछ होइन। अनि किन गइरहेछ त्यो भिडियो त मेमोरीको लागि मात्रै त होइन होला, मेमोरीको लागि पनि हुनसक्छ होइन। तर त्यो खासमा फेसबुकमा पोस्ट गरेर होइन म काइन्ड अफ हेल्प गर्छु त्यसलाई होइन, त्यस्तो पनि हुनसक्छ कि। मलाई त्यही भएर मन मतलब पर्दैन कि, मतलब जहाँसुकै आफ्नो मान्छे आफ्नो बेनिफिट हेर्छ होइन, जहाँसुकै आफ्नो बिजनेस हेर्छ, त्यो चाहिँ मलाई काइन्ड अफ अलि नराम्रो लाग्छ होइन। अब सबैको आफ्नो आफ्नो विचार हुन्छ, म कहिले भन्दिनँ कि मेरो कुरा मात्रै सही हो होइन, सबैको विचार हुनसक्छ। भेगाबन्ड हो, सबैको आफ्नो आफ्नो विचार हुन्छ। तिमी के भन्न चाहन्छौ?
हो, त्यो त हो। अहिलेको जमानामा सबैजना भिडियोकै लागि मात्रै हो।
म मान्छे नराम्रो गाइज होइन, म हावाको लागि पनि भिडियो बनाइरहेको हुन्छु। तर आज म देखेँ कि मान्छेहरू होइन, अब जति मान्छेहरू हेल्प गरिरहेको थियो नि, त्यो मान्छेहरू हेल्प यतिकै गरेको होइन कि, त्यो मान्छेहरू खासमा आफ्नो पनि एउटा बेनिफिट होइन, मेरो पनि सोसल स्ट्याटस राम्रो होस्
त्यो मान्छेको अब ह्युमन नेचर नै हो क्या हाम्रो, कि क्यामेरा देख्ने बित्तिकै हामी अलिकति आफूलाई पनि क्याप्चर गर्न यसमा मोमेन्टमा खोज्छौँ।
होइन।
यो ह्युमन नेचर हो, तर हामीले अब त्यसमा केही भन्न सकिँदैन होइन।
एउटा गाना छ होइन, somebody watching me that's my anxiety, त्यस्तो होइन। अब मान्छे के सोचिरहेको हुन्छ दुनियाँमा कि म केही कुरा राम्रो कुरा गर्दा होइन अरू मान्छे देखोस् के, अनि त्यो भिडियो गरेर बरु हालोस् म पनि भाइरल हुँ। तर होइन मान्छे चाहिँ मेरो विचारमा होइन, अब कोही राम्रो काम गरेपछि होइन मतलब एउटा मनले गर्नुपर्छ कि बिना स्वार्थले। जस्तै म होइन, म पनि कसैलाई हेल्प गर्छु होला कहिलेकाहीँ होइन, तर म त्यस्तो भिडियो कहिले हाल्दिनँ, किनकि अब मलाई लाग्छ कि त्यो हालेको भन्दा नि अब त्यो हालेपछि अब त्यो हेल्प हाल्नको लागि हेल्प गरे जस्तो फिल हुन्छ क्या मलाई होइन। अब कोही मान्छे कुनै गरिबलाई होइन 100 रुपियाँ दिइरहेछ, त्यसको भिडियो हालिदिन्छ। अस्ति होइन त्यो इटहरी चोकबाट म यता गएको थिएँ होइन, अनि एउटा टिकटकर थियो काइन्ड अफ कोही होला, त्यो एउटा भिखारी आउँछ होइन, त्यसलाई 100 रुपियाँ दिएछ, त्योभन्दा पहिला भिडियो बनाएछ कि। अब त्यो त हालेको होला होइन, अब मतलब यस्तो हो कि अब मान्छेलाई त्यो कुरा राम्रो लाग्छ तर मलाई त्यो कुरा राम्रो लाग्दैन होइन। सबैको आफ्नो आफ्नो विचार हुन्छ। म यति भन्न चाहन्छु, तिमी केही भन्न चाहन्छौ?
म यही भन्न चाहन्छु होइन, अब प्राय अब यो संसार नै भनौँ न, अब यो सोसाइटी हाम्रो कस्तो गइरहेछ भने देखावटी गइरहेछ क्या। अनि यसमा चाहिँ हामीले अब गर्न पनि अब धेरै हामीले योहरू पनि लियो भने अवेरनेस प्रोग्रामहरू पनि कन्डक्ट गरियो भने पनि सुध्रिने भनेको त होइन। तर पनि जे होस् अब हामीले चाहिँ कहाँबाट एक्सन लिन थाल्नु पऱ्यो भन्नाले आफू आफू हुन्छ नि, आफू एकजना आफू चेन्ज भएर मात्र हामीले अब सोसाइटीलाई चेन्ज गर्न सोच्नु पऱ्यो। अब सोसाइटी त यस्तै छ होइन, सोसाइटी के गर्नु अब गलत यो भनौँ न बाटोमा गइरहेको छ। जस्तो अब हेर्नुहोस्, अब यस्तो यस्तो कुल भन्छन् क्या मान्छेहरूले, चुरोट खाने गाँजा खाने व्यक्तिहरूलाई कुल, जो चाहिँ भगवान्को मन्दिर गएर होइन, मन्दिर गएर अलिकति पूजापाठ गरिरहेछ, जो चाहिँ अलिकति होइन सदाचार अलिकति पुरै धर्म पालन गरिरहेछ, त्यसलाई चाहिँ फुल भन्छन्।
हो नि।
यो सोसाइटी नै यस्तो भइरहेको छ। त्यही भएर यो सोसाइटीमा चाहिँ अब हामीले चाहिँ धेरै चेन्ज गर्नु त सकिँदैन, तर पनि चेन्ज चाहिँ हामीले स्मल लेभलमा गर्नु पर्यो, इन्डिभिजुअल लेभलमा त मात्र परिवर्तन सम्भव छ जस्तो मलाई लागिरहेको छ होइन।
तिमी केही भन्छौ?
के भन्न चाहनु?
म चाहिँ यस्तो हो कि अब होइन, मलाई एउटा कुरा होइन, मतलब म सबै कुरालाई होइन पोजिटिभ वेले पनि हेर्छु, नेगेटिभ वेले पनि हेर्छु, किनकि म न्युट्रल हो कि, म मतलब कसैलाई सपोर्ट पनि गर्दिनँ, कसैको विरुद्ध पनि जाँदिनँ। र जुन गल्ती हो त्यसलाई गल्ती भन्छु, जुन सही हो सही हो। अब जस्तै उनीहरू जस्तै फोहोर उठाइरहेको थियो होइन, अनि भिडियो बनाइरहेको थियो, म अहिले भर्खर तपाईँलाई लाग्यो होला म क्रिटिसाइज गर्छु, त्यस्तो केही होइन गाइज होइन। मलाई के लाग्छ भिडियो बनाउने मतलब बहानाले पनि मान्छे काम त गरिरहेछ नि त, हो कि होइन केटो होइन? त्यही मान्छेले यदि भिडियो बनाउन नदिएको भए त्यो मान्छे काम गर्थ्यो? गर्थेन नि, त्यो फोहोर त्यतै हुन्थ्यो। त्यही भएर न काम भयो नि त, एटलिस्ट मान्छे भिडियो बनाएर आफ्नो प्रमोसन गरोस्, जेसुकै गरोस्, काम भयो के उसलाई त्यो राम्रो कुरा होइन। अब म त्यही होइन, अब कोही मान्छे होइन कसैलाई हेल्प भइरहेछ, मतलब त्यो भिडियो बनाएर पनि हेल्प त भइरहेछ नि, मलाई त्यो राम्रो लाग्छ के। अलि यो जेनेरेसन भनेको नराम्रो हुनसक्छ कसैको लागि, तर मलाई राम्रो भने मलाई राम्रो लाग्ने भनेको देखावटीको लागि पनि मान्छे हेल्प त गरिरहेछन् नि, कसैलाई सहयोग पुगिरहेछन्। जस्तै अहिले पनि होइन 100 जना हेल्प गर्ने मान्छेमध्ये 80 जना भिडियो बनाउँछ होइन, भिडियो बनाएर पनि काम त भइरहेछ नि त, त्यो मलाई राम्रो लाग्यो कि। काम चाहिँ रोक्नु भएन, मान्छे जे होस् जस्तो होस् काम चाहिँ रोक्नु भएन।
त्यो पनि।
Thank you. अब नयाँ ठाउँ जानेछौँ होइन, नयाँ भिडियो आउँछ, don't worry. यो भिडियो त लामो नै हुन्छ होला किनकि छुट्टी हो नि त आज।